Hello guys, welcome back to my YouTube channel. म तपाईहरुकै अन्सुअल्ड सुमिरजङ थापा। सो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु र पुरा भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। म चाहिँ यति बेला ट्याक्क लगाएर मुही लिन जाँदैछु होइन। सो जाँदा जाँदै यसो भ्लग हानिदिउँ न भनेर यसो ट्याक्क लगाएर, घाम चाहिँ एकदमै बेसी लाग्छ। अनि आज चाहिँ न्यु इयर, नयाँ वर्षको दिन, आज चाहिँ वैशाख 1 गते होइन। सो सबैजनालाई शुभकामना व्यक्त पनि गर्न चाहन्छु र म चाहिँ अहिले हिँड्दैछु। खानासाना खाइयो अनि ट्याक्क एकछिन रेस्ट गरेर सो म चाहिँ मुही लिन अहिले चाहिँ हिँड्दैछु अनि बाटोमै छु भनौँ। सो त्यही हो, च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबरले गर्दा मलाई चाहिँ एकदमै हौसला प्रदान हुनेछ र छिटै हामी 7000 सब्सक्राइबर पुरा पनि गर्नेछौँ। त्यही भन्दै मौसम चाहिँ यस्तो छ, ठ्याक्क लगाएर सब डाँडा काँडा हेर्न सक्नुहुन्छ। अनि ठ्याक्क त्यो घरमा हो म जाने चाहिँ होइन, ठ्याक्क देख्नुभएको छ त्यहाँ जाने हो भाइको घरमा। सो बाटो सब ए भिरै भिड छ यतातिर होइन। ठ्याक्क लगाएर रामपुर बजार पनि देख्न सक्नुहुन्छ। ठ्याक्क लगाएर यिनीहरू रामपुर बजार चाहिँ म अलिअलि जुम गर्छु। पाल्पा रामपुर बजार ठ्याक्कै हेर्न सक्नुहुन्छ, अलिअलि देखेछ क्यामेरामा चाहिँ। सो त्यही हो। अनि म जाने चाहिँ त्यो घरमा। सो हेरौँ मुही छ कि छैन है त, फेरि मुही लिन यिनीहरू खास त 12 बजेको घाम लाग्छ होइन। अब झन् कालो मान्छे झन् कालो त हुने होला नि, डढ्ने होला नि होइन। सो यताबाट हिँड्दा चाहिँ एन्टी लाइट पर्छ मेरो ब्याग पछाडिबाट चाहिँ घाम लाग्छ। सो अनुहार कस्तो देखिन्छ माइन्ड नगर्नु होला, मिलाएर सब मिलाएर हेरिदिनु होला सबैजनाले भन्न चाहन्छु। त्यही हो, यता चाहिँ सबै डढेलोले कालै बनाएको छ खरबिरै हेर्न सक्नुहुन्छ। ठ्याक्क कालो अलिअलि उम्री भएको छ, हरियो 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 होइन हुँदै। सो ठ्याक्कै यहाँ बाँसघारी पनि जलेछ हाम्रो चाहिँ ठ्याक्क लगाएर। सो म चाहिँ जाँदैछु। मेरो टिकटक आइडीलाई पनि सबैजनाले फलो गरिदिनु होला, सुमिरजङ थापा नै छ भने फेसबुक पेजलाई पनि सबैजनाले फलो गरिदिनु होला। फेसबुक पेज चाहिँ सुमिरजङ थापा नै छ नाममै है। सो सबैजनाले फलो गरेर सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु। हाम्रोतिर चाहिँ मकै रोप्ने धुमधाम छ, एकदम चतारो छ होइन। सो यो सानो सानो सुर्कामा नि ठ्याक्क मल छरेर रहेछ, ठ्याक्क लगाएर हेर्न सक्नुहुन्छ। मेरो यो जिन्दगी, हावा पनि चले है, फेरि घाम पनि लाग्छ, हावा पनि चलेछ फेरि उस्तै खतरनाक खतरनाक लाग्छ, खतरनाक। सो त्यही हो। अनि म चाहिँ अहिले झर्दैछु ठ्याक्क लगाएर खानासाना हानियो। अनि खानासाना हानेर यसो गइदिउँ न भनेर मुही कसलाई मनपर्छ यसो सम्पर्क गरिदिनु होला। म होम डेलिभरीको सुविधा छ हामी कहाँ भन्नु पऱ्यो। यस हाम्रो गाउँमा त सब चतारो छ कि मकै रोप्ने, कोही गोरुले जोतेछन्, कोही ट्र्याक्टरले, हाते ट्र्याक्टरले, कोही ठुलो ट्र्याक्टरले, चतार छ चतार, हानालुस हानालुस छन्। मजाले रोपाइ मकै छर्ने सुरु भइरहेछ। सो हिजो चाहिँ अलिअलि पानी परेको थियो, अनि आज त एकदम चर्को घाम लाग्छ। बिहानसम्म त ठिकै थियो, अलिअलि अलिअलि लाग्थ्यो कि घाम, अनि अहिले त पुरै चर्कै चर्को लागेको छ, एकदमै तगडा घाम लागेको छ। त्यही हो, म चाहिँ अलिकति तल झरिसकेँ गाइज होइन, ठ्याक्कै हेर्न सक्नुहुन्छ। यो मोटर बाटो चाहिँ तल्लो गाउँ जाने मोटर बाटो हो। सो कति ठुलो गरा छ है त्यहाँ, ठ्याक्क हेर्न सक्नुहुन्छ। एउटा फुटबल गिरानै हुन्छ होला लगभग त्यहाँ चाहिँ। अनि हाम्रो गाउँ चाहिँ यस्तै छ। सो डाँडा काँडा ठ्याक्कै हेर्न सक्नुहुन्छ। यही हो, पारीको डाँडाहरू सब देखेको चाहिँ ठ्याक्कै यिनीहरू देखेको चाहिँ पाल्पाको डाँडा हो होइन। सो बिचमा चाहिँ कालीगण्डकी छ भने कालीगण्डकी पारी पाल्पा, कालीगण्डकी वारी चाहिँ स्याङ्जा चापकोट पर्छ होइन। सो त्यही हो। अनि भिरै भिरै भिर हो यो बाटो चाहिँ होइन, सब भिड छ। ट्याक्क मेरो पछाडि पनि हेर्न सक्नुहुन्छ, ट्याक्क भिरै भिड छ। म चाहिँ यस्तो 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 माथि गएर आएको होइन, ठ्याक्क ओ देखेको चाहिँ डाँडा देखेको चाहिँ रामडाँडा भन्छ। सो त्यहाँ को को जानुभएको छ स्याहाम रामडाँडा, यसो कमेन्ट डाउन बिलो ठ्याक्क कमेन्ट गरिदिनु होला एउटा होइन, मिठो कमेन्ट छोडिदिनु होला। सो म नि गर्छु त्यहाँ दुई तिनचोटि लगभग। अनि रमाइलै छ ठाउँ भनौँ। ठ्याक्क त्यहाँ पनि जोताइ सुरु हुँदैछ गाइज होइन, देख्न सक्नुहुन्छ ठ्याक्क लाएर कतिजनाले देख्नु भएको छ। ठ्याक्क लाएर त्यो बारीमा के ठ्याक्क हो त्यो बारीमा हेर्न सक्नुहुन्छ। ठ्याक्क जोताइ सुरु भएको छ हाम्रोतिर। मुही लिन त हिँड्यो होइन गाइज, मुही लिन त हिँड्यो, तर चाहिँ मुही छ कि छैन भन्ने कुरो त्यो छ कि। मुही पारे भन्ने त सुने हो, तर छ कि छैन हेरौँ, छैन भने रित्तै रित्तै भाँडो फर्किन पर्छ। के गर्नु, गाह्रो छ। मुही लिन जानै पर्यो, खानै पर्यो। पछ्यौरीले लान्छौ र बैना तिमी बिना अरूको छ र। पछ्यौरीले लान्छौ र बैना तिमी बिना अरूको छ र। अलिक राम्रोसँग हिँड्नु पनि पर्छ फेरि, ट्याक्कै यस्तो छ भित्रीको घर तल्लो बाटोमा पुग्यो भने फेरि बर्बाद, खेल खतम। के सोचेको थिएँ जिन्दगीमा, के भयो आज भन्नुपर्छ फेरि। कस्तो एन्टी लाइट पर्छ कि यताबाट बोल्दै गयो भने बल्ल डाइरेक्ट घाम पर्छ कि अरे होइन, छ्याक्क देखिन्छ। यता पछाडिबाट बोल्यो भने ट्याक्क के पछाडिबाट त घाम लाग्छ होइन, म अगाडि छु, यता फर्किछु एन्टी लाइट पर्छ, कालो देखियो होला, झन् कालो मान्छे झन् कालो देखियो होला मलाई त, त्यस्तै लाउँछु घरिघरि त। ए यही केमा अड्क्यो मेरो खुट्टा। म चाहिँ तलै आएँ होइन, ट्याक्क म आएको छ माथिको डाँडाबाट स्याहार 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 आएँ, यहाँ आइसकेँ होइन ठ्याक्क लाएर। सो भिड चाहिँ खतरा देख्न सक्नुहुन्छ यता तलतिर खतरै छ भने डाँडा पनि देख्न सक्नुहुन्छ ट्याक्क लाएर है त, खतरनाक डाँडा, भिड पनि खतरनाक, मान्छे नै खतरनाक। सो ल म चाहिँ भाइको घरनिरै आउनु लाग्यो अब एकछिनपछि ट्याक्क ल ट्याक्क आइसकेँ म चाहिँ भाइको घर होइन, ट्याक्क लगाएर। सो डाँडा काँडा हेर्न सक्नुहुन्छ तपाईँले ट्याक्क लगाएर होइन, ट्याक्क माथिबाट आएको म चाहिँ ट्याक्क यसो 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 सेतो सेतो बाटो देख्नुभयो नि ट्याक्क लगाएर। यस्तो छ हाम्रो गाउँ चाहिँ। सो भाइको घर नै लाग्छु, हेरौँ के हुन्छ। सुते रहेछ नि।
कहिले आउनुभएको मामा हजुर?
म हिजो।
ए ल।
हिजो आएर त्यही काम छैन, यत्तिकै बस्दा बस्दा।
एकछिन बस्नुहुन्छ भनेपछि?
अँ, म एकछिन बसेर 3-4 तारिकको जान्छु होला।
ए।
आज 1 भइहाल्यो कि रे।
हजुर।
4कोमा जान्छु।
पोखरै?
अँ।
ए भनेपछि गणेश भाइ मासतिर उक्लेको?
अँ, माथि दोकान जान्छु भन्थ्यो कि।
ए।
घुमी हिँडेर खाना खाएको छैन र?
हजुर, खाना खाएर आएको।
उता कबीरतिर थिएन, निम्तो थिएन?
निम्तो थियो मामा।
गएन?
खै जानु भएन कि अब बाबा? फुपू जानुभयो?
गयो।
पोखरा जानुभएको। के गर्न थुपार्नु भयो त यो चाहिँ गिटीहरू यो उहरू?
चोचेको बनाउनु लाग्यो भने।
ए अब
चौचक्रो बनाउनु लाग्छ।
यस्तो घाम घाममा गाह्रो।
अहिले झन् झ्याउ लाग्छ, खाना खाइयो, अहिले सुतै सुतै भइन्छ भनेर आएको के।
हो त, हिँडेपछि हिँडेको अहिले काम पनि हाल्यो।
अब गएर आनन्द बस्न पाइयो।
नत्र फेरि
ल मामा बस्नु है, ल पुसै गएँ म। ल ल म चाहिँ टक्क आएँ होइन, मुइसै लिएर अर्ग्यानिक स्पेसल गाउँको माल ठिक्कै यहाँ छ। यो पोखिन पनि सक्छ, फेरि राम्रोसित हिँडाल्नुपर्छ। अब चाहिँ ट्याक्क अलिक राम्रो देखिन्छ कि फेस होइन, ट्याक्कै एन्टी लाइट पर्दैन नि त, अब चाहिँ उता अगाडि हुन्छ। सो उकालो चढ फोक्सो फुलिने भयो, फोक्सो फुलिन्छ, फोक्सो फुलिन्छ, फोक्सो फुलिन्छ। पछ्यौरीले लान्छौ र तिमी बाहेक अरू कोही छैन। यो कौडा चाहिँ बाबाले लाग्यो कि सिमरन परियारले गाएको होइन। सो घोडासँग टिकटकमा चाहिँ भाइरल छ, मैले पनि टिकटकमा सुने हो, तर युट्युबमा चाहिँ आएको छैन होला जहाँसम्म त्यस्तै लाग्छ। अर्को फेरि डोना थापाको के अरे मायाको डोरीले भन्ने कसले सुन्नुभएको छैन। सो सबैजनाले मायाको डोरीले भनेर युट्युबमा गएर सर्च गर्दा नि हुन्छ, नत्र डोना थापा भनेर युट्युबमा ठ्याक्क गएर सर्च गर्नु, ट्याक्क त्यो गीत हेर्न सक्नुहुन्छ होइन। सो उहाँको सब फ्यामिली सब परिवार हुनुहुन्छ, सो सपोर्ट देखाइदिनु होला, माया गरिदिनु होला होइन। त्यो मेरो भ्लगलाई नि ठ्याक्कै हेरिदिनु होला। ठ्याक्क लगाएर म चाहिँ यतापट्टि आइसकेँ। सो भिर भिरै अनि अब उकालो बाटो लुखुर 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 गाह्रो छ। म त माथि गएर एउटा दुइटा टिकटक बनाउनु पऱ्यो, अनि थमेलको लागि फोटो खिच्नु पऱ्यो होइन। ठ्याक्क लगाएर हानिदिने हो, चलिदिने हो बम्बई।
मेरो चाहिँ रियल हुन्छ है होइन, ट्याक्क जे हो त्यही हो, त्यही हो। अब खासै बनाउनु नि आउँदैन, बोल्नु नि आउँदैन, जे हो त्यही हालिदिने हो त। च्याट्ट लाएर अब राम्रो क्वालिटी पनि खासै आउँदैन मेरो होइन। सो एकदमै सस्तो खाले मोबाइल हो, मोबाइलबाट गर्ने हो, त्यस्तै हो। गाह्रो छ के अनि भलो गर्नै पऱ्यो फेरि, जस्तो मोबाइलबाट भयो भने बाल छैन फेरि हालिदिने, ड्याङ कि ड्याङ हालिदिने। आहा, भलो गर्न चाहिँ जस्तो मोबाइल भयो भने जस्तो क्वालिटी भयो भने कालै देखाए पनि नराम्रो देखाए पनि हाल्छु म ढुक्क। फोक्सो फुल्यो, निस्क्यो अलिकति त, फोक्सो निस्क्यो। यसरी बोल्दै गऱ्यो भने एक्लै हुँदाखेरि साथी हुन्छ, टाइम पास पनि हुन्छ। बोल्दै गर्दा भिडियो खिच्दै गर्दाखेरि पत्तै हुन्न कि हिँडेको त्यो बाटोहरू होइन, कति छिटो हिँडिन्छ कति छिटो जान्छ कि त्यही हो। सो भ्लग गर्न पनि एकदमै ठिक लाग्छ, सही लाग्छ मलाई होइन। सो मैले सानैदेखिबाट मैले मेरो इच्छा भनौँ ट्याक्क त्यही इच्छा पुरा गर्दैछु अहिले चाहिँ, सानैबाट थियो। सो भ्लगर बनाऊँ, युट्युबमा आफ्नो भिडियो कन्टेन्ट क्रिएट गरेर हालौँ, कन्टेन्टहरू हालौँ होइन, दर्शकहरूलाई देखाऊँ भन्ने। सो त्यही पुरा गर्दैछु, त्यही हो। सबैजनाले सपोर्ट गरिदिनु होला। अहिले चाहिँ अलिक केही क्वालिटीमा लस नराम्रो आयो होला, तर म कोसिस गर्दैछु केही न केही अवश्य नयाँ कुराहरू ल्याउनको लागि होइन। सो त्यही भएर तपाईँहरूको साथ सपोर्ट सधैँ जरुरी छ क्या मलाई, इम्पोर्टेन्ट छ कि। सो सबैजनाले माया गरिदिनु पऱ्यो गाइज, त्यो भन्न चाहन्छु। र एकछिनपछि भेटौँला। हेर्नुहोस् त पछाडिको भ्यू क्या मजाको आज, सर यस्तो छ। यता एकचोटि माथि गएर भेट्ने छौँ है त अब हामी चाहिँ चतर चतर। ल है ल है ल है ल है, हावा चल हावा चल हावा चल। ए म त यहाँ माथि आइसकेँ। त्यो घरबाट भाइको घरबाट टक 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 उकालो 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 हुँदै यहाँ आफ्नै निवासतिर आइपुग्नु लाग्यो। टाउको चिलायो कि अब चाहिँ छिटै पुगिन्छ घरमा। सो च्यानलमा नयाँ छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो सबैजना सपोर्ट गरिदिनु होला, त्यो भन्न चाहन्छु। जे जस्तो भयो नि माया गरिदिनु होला, त्यो भन्न चाहन्छु। अब नेक्स्ट भ्लगमा भेट्ने बाचासहित म आजलाई छुट्टिन्छु। सो अब अर्को भ्लगमा भेट्नुपर्छ है त। त्यही हो, लभ you all. चतर चतर गाइज, चतर चतर।